अनि यस्तो हो के, जस्तै उहाँले सामाजिक सञ्जालमा जुन तरिकाले आएर होइन, एउटा आफ्नो चाहिँ म सत्य सावित्री हो भनेर जुनलाई आफूले चाहिँ म सत्य सावित्री जुन प्रुभ गर्न खोज्नु भयो नि, ल उहाँले सत्य सावित्री भनेर त कुनै पनि उसको छोराले कहिले पनि मेरो मम यस्तो हो, मेरो आमा यस्तो हो भनेर कहिले पनि भनेको थिएन कि। तर उहाँ आफै आउनुभयो होइन, यो आफै आउनुभयो, आफै कन्ट्रोभर्सी ल्याउनु भयो, उहाँ आफै रुवाबासी गर्नुभयो। कहिलेकाहीँ छोराछोरीले गल्ती गर्छ, एउटा आमाको कर्तव्य हुन्छ एक झापड हानेर भए पनि छोराछोरीलाई सम्झाउन सकिन्छ होइन। एउटा 22-23 वर्षको अलिकति म्याच्योर हुँदैन, बुझ्दैन, उनीहरूलाई हामीले गाली गरेर भए पनि सम्झाउनु पर्छ के। त्यो भनेको आमाको कर्तव्य हो, त्यो भनेको बाउको कर्तव्य हो। त्यस्तो फ्यामिलीमा त होइन दाजुभाइमा झगडा हुन्छ, भोलिको दिन दाजुभाइको झगडा ए मलाई दाजुले कुट्यो मलाई भन्दै सामाजिक सञ्जालमा आएर रुवाबासी गर्ने कुरा त भएन नि त। त्यो दाजुले गल्ती गर्यो भने भाइले सम्झाउने हो, भाइले गल्ती गर्यो भने दाइले सम्झाउने, इभन होइन आमाले गल्ती गर्यो भने छोराले सम्झाउने हो, इभन बाउले गर्यो भने छोराले सम्झाउने हो। उमेरदेखि उमेर ठुलो सानो हुँदैन, बुझ्नुभयो नि। यो ठुलो मान्छे होइन त्यो मान्छे भन्ने हुँदैन।
बालै नदेऊ भनेछ। मेरो बहिनी त्यतिखेर मेरो बहिनीलाई के भएको भए हजुर आज को रेस्पोन्सिबल हुन्थ्यो भन्नु?
लेजेन्ड डन
को रेस्पोन्सिबल हुन्थ्यो आज? इफ मेरो बहिनीलाई त्यो समयमा केही भएको भए, त्यो बच्चालाई, त्यो 7-8 वर्षको बच्चालाई त्यतिखेर टर्चर भएर उसले केही नेगेटिभ एक्सनहरू लिएको भए आज को रेस्पोन्सिबल हुन्थ्यो भन्नु? म त्यो कुरा गर्न चाहन्छु। ल पब्लिकहरू यसको कमेन्ट गर्नु, ल सबले यसको एन्सर दिनु। त्यसको रिप्लाई कसले दिन्थ्यो, त्यसको एन्सर कसले गर्थ्यो आज? मैले मेरो बहिनीको लागि मात्रै होइन, मैले सम्पूर्ण नेपाली भाइ हुन्छ नि जो जो घरमा यस्तो हुन्छ, मैले सबको लागि आवाज उठाएको। Don't talk about my dad, bullshit, that's crap. Just talk about me. भन्नुहोस् त्यसको लागि कसले आवाज उठाउँथ्यो र को बोल्थ्यो होला? कसैसँग एन्सरै छैन क्या गाइस, कसैसँग एन्सर छैन।
होइन कतिले बाबा
दाजु सबले भन्ने आखिर त्यही हो क्या, लास्टमा जे भयो भयो।
होइन, यस्तो हो नि त। ल म एउटा कुरा भनिदिन्छु, जस्तै बाबाले त म राइट हो, म सही छु भनेर त हिँड्नु भएको छैन नि त, होइन र? उहाँले के जस्तै चाँदनीले जस्तो प्रकाशमा हुँदा जाँदै जाँदै गर्दाखेरि म सिङ्गल हो, म बुढेका बुढे मरेको बुढाको पेन्सन खानको लागि मैले विवाह दर्ता गरेको छैन, मैले दुई चारवटा बुढा बिहा गरेको छु भन्दै त हिँडेको छैन नि त। कहीँ गएको छ त? आफूले गल्ती गरे पनि आफ्नो होला, कुनै दिनमा मान्छेबाट गल्ती हुन्छ, त्यो स्वीकारेर बसेको छ। आफू त सत्य सावित्री भएर त हिँडेको छैन नि त।
होइन, एउटै कुरा पनि एक्सेप्ट नगर्ने भने आफ्नो गल्ती पनि केही पनि एक्सेप्ट नगर्ने कस्तो मान्छे हुन्छ? एउटा गल्ती नै हुँदैन कसैको, गल्ती नै एक्सेप्ट नगर्ने। गल्ती हुन्छ मान्छेबाट, मान्छेले गल्तीको एक्सेप्ट गर्न सिक्नुपर्छ। मेरो भनाइ त्यो हो, मान्छेले गल्ती एक्सेप्ट गर्न सिक्नुपर्छ, त्यही हो। इफ उहाँको ठाउँमा म भएको भए मैले पनि गल्ती एक्सेप्ट गर्थेँ। सबले गल्ती एक्सेप्ट गर्न सिक्नुपर्छ। आफूलाई सत्य सावित्री देखाएर यहाँ फेक कुरा गरेर केही हुनेवाला छैन, किनकि someone has to speak up and I'm the one. एकछिन रेस्टरुम गएर आएको।
ढिलो चाँडो ढिलो चाँडो आउँछ के, सबैको पालो आउँछ ढिलो चाँडो। नानु सिंहलाई चाहिँ के लागेको रहेछ भने म एउटा छोरी मान्छे हो, मेरो चाहिँ विवाह दर्ता भएको छैन, म चाहिँ सामाजिक सञ्जालमा गएर रोएँ भने मेरो कुरा जसले नि पत्याउँछ भन्दै आफ्नै छोरालाई हेरेसमेन्ट गर्थे। अनि यो अभिषेक खड्का फ्यामिली, पुरा फ्यामिली, यिनीहरू भतुवा फ्यामिलीहरू चाहिँ हिजोको दिनमा त्यही भाइको श्री सम्पत्ति खाएर त्यही भाइको पैसाबाट होइन दुनियाँ दिवाना सब्जीदेखि लिएर हरेक कुराहरू अहिले ब्ल्याकमेल ती 3 महिनामा ब्ल्याकमेल गर्दै होइन पैसा माग्दै हेरेसमेन्ट गर्दै तँलाई केस हाल्छु, तँलाई यो ब्रोडकास्टमा गएर बोल्छु। यो पुरा परिवार, यो खड्का परिवार, यो भतुवा परिवारहरू हिजोको दिनमा यिनीहरू उहाँ दुबईदेखि लिएर कहाँ कहाँ गएर बालुवामा गएर पौडी खेलेर आएको नमुनाहरू हुन् यिनीहरू भनेका। यिनीहरूलाई लाज सरम केही पनि लाग्दैन। यिनीहरूलाई भनेको पैसा चाहियो, यिनीहरूलाई भनेको फेम चाहियो होइन। हिजोको दिनमा गाइस गाइस जनता जनता भनी भनी यो अभिषेक खड्का भन्ने एउटा नमुना खाते भतुवा, यसले युट्युब च्यानलदेखि लिएर दुनियाँ दिवाना बनायो यो नमुनाले होइन, हामी सबै नेपालीलाई बेवकुफ बनायो। अनि अहिले आएर चाहिँ आफ्नै भान्जालाई अनि आफ्नै दिदीलाई उक्साएर दुनियाँ दिवाना यताउता लगाएर होइन, आफ्नै साथीलाई प्रोडकास्ट लगाएर आफ्नै भान्जालाई हेरेसमेन्ट गरी गरी ब्ल्याकमेल गरी गरी ती तिन यस्तो गर्छ अरे यो अभिषेक खड्काले चाहिँ 3 महिनामा होइन, जब आफूसँग पैसा सिद्धिन्छ 3 महिनामा भन्छ अरे म दिदीलाई उहाँ के अरे पोडकास्ट गर्न पठाउँछु, इन्टरभ्यू दिन पठाउँछु भनेर पठाउँछ अरे यो भतुवाले। यस्ता मामा छन्, यस्ता मामा छन्, फ्यामिली यस्तो छ।
यहाँको समाज नै रोइदिएपछि त्यो सत्य एक्ज्याक्टली हो। रोएपछि रोइसकेपछि चाहिँ सत्य ठान्ने क्या हाम्रो समाज कस्तो होला होइन? हो, सबैलाई भन्न खोजेको होइन फेरि है, कतिपय कुराहरू नै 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 साँचो कुरा बोल्ने मान्छे कहिले पनि रुँदैन।
म रोछु गाइस, म रोछु।
आफ्नो साँचो कुरा लुकाउनलाई चाहिँ बोलेर बोलेर नसकेपछि आँसु झार्ने हो कि मान्छेले, बुझ्नुभयो नि?
बुझेँ दाजु।
एउटा 6 महिनाको बच्चाको जग्गा बेचेर यिनीहरूले मोज मस्ती गरेको छ होइन? यिनीहरूले आफ्नो त्यो आयुष भाइको त्यो बिचरा त्यो कलिलो त्यो खुट्टाको छाप लगाएर यिनीहरूले 6 महिनाको जग्गा बेचेर खाएको छ। लाज शरम लाग्दैन? अझ यिनीहरू किन बोलेको छैन भन्दाखेरि यिनीहरूको फ्यामिलीहरू हामी बोल्न पर्ने जरुरत छ र? कतिपय मान्छेलाई लाग्छ तिमीहरू किन बोलेको भन्छ होला होइन? उनीहरूले 6 महिनाको बच्चाको जग्गा बेचेर खाइराखेको छ होइन? त्यो आयुष भाइको 6 महिनाको जग्गा बेचेर खाइराखेको छ, दुनियाँ दिवाना गरिराखेको छ। लाज शरम लाग्नुपर्ने, लाज लाग्नुपर्ने क्या अलिकति। अनि आयो रुवाबासी गर्यो, अब केही बोल्दैन, सोझो छ लाटो छ भनेर अनि आफू चाहिँ सामाजिक सञ्जालमा आउने पनि होइन कि फेरि, बुझ्नुभयो नि? तपाईँ सामाजिक सञ्जालमा आएर बोलिसकेपछि यहाँ हरेक आयुष सिंह ठकुरी सामाजिक सञ्जालमा आइसकेपछि यहाँ भ्युवर्सहरू अनेक थरीका मान्छेहरू हुन्छन्, अनेक किसिमका मान्छेहरू हुन्छन् कि यहाँ, बुझ्नुभयो नि? तपाईँले सामाजिक सञ्जालमा आएर रुवाबासी गर्दा बित्तिकै सबै तपाईँको त्यो आँसुमा पत्याउने र त्यो कुरालाई ट्रस्ट गर्ने हुँदैन। त्यो आँसुमा पनि कति, त्यो आँसुले चाहिँ कति फाइदा लिएको छ र त्यो आँसुले कति कुराहरूलाई इफेक्ट गरेको छ भन्ने मूल्याङ्कन गर्छ।
बाउलाई गएर न्याय माग।
सेम नाम हो, सेम नाम हो, सेम नाम हो। उसको आयुष मल्ल हो, उसको आयुष मल्ल ठकुरी हो, सेम नाम हो।
ఐఫోన్ ఏంటి 5G phone తీసుకో.
मम भन्यो होइन, अब आँसुको व्यापार गर्यो, बस्यो, सामाजिक सञ्जालमा एउटा ल्यायो होइन, अनि आफू चाहिँ दुनियाँ जे पाए त्यो मन परी बोल्दै हिँड्यो। फेरि अरू बोल्दा बित्तिकै फेरि केस हाल्न हिँड्यो। फेरि यार तपाईँ आएर बोल्नुहुन्छ, तपाईँ पनि आफ्नो रियालिटी स्वीकार्न सक्नु न, अनि किन रुवाबासी गर्नुहुन्छ? यहाँ सामाजिक सञ्जालमा आएर बोलिसकेपछि त बोल्दै बोल्नु हुँदैन त। गर्दै गरेको, भर्खरै भर्खरै हुँदै गरेको होइन, आफ्नो छोराछोरीलाई त आफूले सपोर्ट गर्ने नि, एउटा आमा भएर एउटा बाउ भएर उसले गलतै गरे पनि हामीले एक झापड हानेर होइन छोराछोरीलाई यस्तो नगर बाबु, त्यस्तो नगर बाबु भनेर सम्झाउने हो, उसँग इन्टरेक्सन गर्ने हो होइन र? कुनै पनि आमाले आफ्नो छोराछोरीलाई, कुनै पनि बाउले गर मेरो बाउले यस्तो हुन्छ कि तपाईँको कसको घरमा चाहिँ प्रब्लम हुँदैन हो? दाजुभाइमा हुन्छ होइन, हरेक किसिमको हाम्रो प्रब्लम सबैको हुन्छ। तर सामाजिक सञ्जालमा आएर रुवाबासी गर्नुपर्ने, सामाजिक सञ्जालमा आएर उ गर्नुपर्ने, उसलाई चाहिँ के हुनु पर्यो, मामालाई चाहिँ आयुषले जस्तै घर ठडाउनु पर्यो, अनि आमा पनि भाइरल हुनुपर्ने, उसलाई पनि भाइरल हुनुपर्ने, ऊ पनि मोडल हुनुपर्ने, ऊ पनि मार्केटिङ गर्न हिँड्नुपर्ने। त्यो खालको यिनीहरूको दिमागमा सेन्स चाहिँ त्यो भयो क्या गिटीमा, यिनीहरूको गिटीमा त्यो भयो। अब हामी बेरोजगारीहरू होइन, अरूको फ्यामिली झगडा अलिकति भयो भने मन पर्ने र यता गएर यताको सपोर्टर भइदिने, यता।